नमस्ते साथीहरू, मेरो यो युट्युब च्यानल प्रफिट प्लसमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। साथीहरू, आज मैले यस्ता कम्पनीहरूको बारेमा जानकारी लिएर आएको छु जुन कम्पनी आज विभिन्न विश्लेषकहरूको मूल्याङ्कन र लगानीको दर्शन प्रणालीको माध्यमबाट हेर्दा फन्डामेन्टलको आधारमा उच्च सूचीमा पर्न सफल भएका छन्। यी कम्पनीहरूको बारेमा बुझेर लगानी गर्दा हामीलाई आफ्नो पुँजीको संरक्षण गर्न सजिलो हुन्छ कि? साथीहरू, अब लागौँ जानकारीतर्फ। सेयर बजारमा दैनिक उतार चढाव र छोटो अवधिको ट्रेडिङ गर्ने प्रवृत्ति हाबी भइरहेको बेला केही कम्पनीहरू भने अझै बलियो फन्डामेन्टलका आधारमा अब्बल देखिएका छन्। यसैबीच नेप्से स्क्यानिङ प्रणालीले नेपाली सेयर बजारबाट 10वटा उच्च गुणस्तरयुक्त कम्पनी छनौट गरेको पाइएको छ। यो छनौट सामान्य मूल्य वृद्धि र बजारमा भएको चर्चा र हल्लाको आधारमा गरिएको भने होइन। यसलाई विभिन्न विश्लेषकहरूले लगानी दर्शन प्रणालीको आधारमा तयार गरिएको हो। प्रत्येक कम्पनीलाई आफ्नै सेक्टरभित्र प्रतिशतका आधारमा तुलना गरेर अन्तिम निचोड निकालिएको छ। यो मूल्याङ्कनको अनुसार एसएचपिसी सबैभन्दा अग्र स्थानमा देखिएको छ। यस कम्पनीले जलविद्युत क्षेत्रमा रहेर पुँजीको गुणस्तरीय उपयोग क्षमता र सञ्चालन क्षमतामा बलियो उपस्थिति देखाएको छ। दोस्रो स्थानमा रहन सफल भएको छ स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क। यो ब्याङ्कले बैंकिङ क्षेत्रमा आफ्नो मजबुत वित्तीय अवस्था देखाएको छ। कम्पनीको ब्यालेन्स सिट, नगद प्रवाह र सञ्चालन अवस्था बलियो रहेको देखिएको छ। पछिल्ला समय बैंकिङ क्षेत्रमा नाफा दबाव र प्रतिस्पर्धा बढिरहेको बेला स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कले यस्तो सूचीमा माथि रहनुलाई पोजिटिभ अवस्था मानिएको छ। तेस्रो स्थानमा बिमा क्षेत्रबाट एनआइसिएल देखा परेको छ। कम्पनीको भ्यालु र इफिसियन्सी दुवै पक्षमा राम्रो देखिएको छ। बजारमा बिमा क्षेत्र लामो समयदेखि दबावमा रहेको छ, तर पनि कम्पनीको आन्तरिक अवस्था अझै बलियो रहेको सङ्केत देखिएको छ। त्यस्तै माइक्रोफाइनान्स क्षेत्रबाट नेस्टो अगाडि देखिएको छ। पछिल्लो समय लघुवित्त क्षेत्रमा लगानीकर्ताहरूको धारणा फरक रहे पनि कम्पनीको वित्तीय आधार अपेक्षाकृत सुदृढ रहेको सङ्केत गरेको छ। त्यस्तै बैंकिङ क्षेत्रबाट नबिल ब्याङ्क, केबिएल, इबिएल पनि उच्च सूचीमा पर्न सफल भएका छन्। यसले बैंकिङ क्षेत्रमा अझै पनि केही ब्याङ्कहरू दीर्घकालीन रूपमा मजबुत अवस्थामा रहेको देखाउँछ। विशेष गरी केबिएलको लेन्थ ग्रोथ स्कोर बलियो देखिनुले कम्पनीको सम्भावित विस्तार क्षमता राम्रो रहेको सङ्केतका रूपमा हेरिएको छ। त्यसैगरी रुरु र युएनएल जस्ता कम्पनी पनि उच्च सूचीमा समावेश भएका छन्। उत्पादन र जलविद्युत क्षेत्रका केही कम्पनीहरूले स्थिर आम्दानी, बलियो व्यावसायिक मोडल र सञ्चालन क्षमताका आधारमा सकारात्मक मूल्याङ्कन पाएका छन्। फन्डामेन्टल अवस्था मजबुत भएका कम्पनी बजारमा अझै अब्बल रहेको सङ्केत देखिन्छ। साथीहरू, यिनै कुराहरूलाई मात्र आधार मानेर लगानी गर्नु त्यति उपयुक्त देखिँदैन। बजारको ट्रेन्ड, व्यवस्थापन, भविष्यको योजना, सेक्टरको अवस्था र समग्र अर्थतन्त्रलाई अध्ययन गरेर मात्र लगानी गर्नु उपयुक्त मानिन्छ। साथीहरू, आजलाई यति नै। अन्य जानकारीमूलक भिडियोहरू लिएर अवश्य पनि हजुरहरू समक्ष आउनेछु। हवस् त, नमस्कार।